कति ठाउँमा चाहिँ हामी यो रातो बत्तीमा पनि झुकिन्छौँ है, एकदम ध्यान दिनु होला। अनि हाम्रो साथीहरूको चाहिँ एउटा हिजो भेटेको थियौँ है, उहाँहरूको समस्या गाडी सिक्दाखेरि सिक्दै हुनुहुन्छ, धेरै जस्तोको समस्या यो गियर चेन्ज गर्ने कसरी र अनि ब्याक गर्ने चाहिँ एकदम समस्या हुँदो रहेछ है। यो रेड लाइट छ नदेखेर तपाईँहरू फाइनमा पर्न सक्छ है, त्यही भएर यसो याद गर्नु है। अब म यो तपाईँहरूलाई यो भिडियोमा चाहिँ कसरी गियर चेन्ज गर्ने भन्ने सिकाउँछु होइन। अनि अर्को भिडियोमा चाहिँ हाम्रो चाहिँ तपाईँहरूलाई के सिकाउँछु भन्दाखेरि ब्याक गर्नु सिकाउँछु है त। एउटै भिडियोमा चाहिँ एकदम लामो हुन्छ है। तपाईँले चाहिँ के ध्यान दिनु भन्दाखेरि अब सुरुमा चाहिँ हाम्रो चाहिँ स्ट्रिङ कभर गर्न सिक्नु क्या, सुरुमा गियरहरू, अब ब्रेक चाहिँ सम्झिनु है, ब्रेक क्लच एक्सिलेटर चाहिँ याद गर्नु। तर यो गियरको लागि चाहिँ पहिला सुरुमा टाउको नदुखाउनु क्या, फेरि यो गियर पनि तपाईँले सम्झिनु होला, एक्सिलेटर ब्रेक अनि स्ट्रिङहरू सबै एकैचोटि सम्झिनलाई चाहिँ गाह्रो हुन्छ, समस्या हुन्छ। त्यही भएर सुरुमा चाहिँ यो स्ट्रिङ हेर्नु त, यो स्ट्रिङ सिधा छ कि छैन भनेर हेर्ने है। यो स्ट्रिङ कहिलेकाहीँ चाहिँ हाम्रो मिस्त्रीहरूले हाल्दाखेरि अब नयाँ मिस्त्री पऱ्यो भने बाङ्गो पनि हालिदिनु सक्छ कि। यो स्ट्रिङ सिधा भनेको यस्तो हुनुपर्छ, हेर्नु त, यो तल छ, यो दायाँ बायाँ है, यस्तो हुनु पऱ्यो। अब सुरुमा त हाम्रो यो तिनवटा थाहा हुनु पऱ्यो नि है, सबै साथीहरूलाई थाहा छ होला, एक्सिलेटर, ब्रेक, क्लच है। यतिखेर म बिचमा हालेको छु हेर्नु, यो जस्तै यो गियर भयो, एकदम एकदम समस्या क्या साथीहरूलाई, एकदम समस्या रहेछ। अब जस्तै यो यसरी हाल्नु है, फेरि तपाईँले यसो गरेर यसरी नहाल्नु क्या, यो भयो भने नजानु पनि सक्छ। त्यही भएर चट्ट दुईमा तानेर टक्क एकमा राख्ने, अनि दुई, अनि ठ्याक्क बिचमा ल्याउने क्या, समस्यालाई हामी बिचमा ल्याउने। अब कहिलेकाहीँ यसरी पाँचमा पनि जान सक्छ है, त्यो पाँचमा जाला भनेर तपाईँले बिचमा टक्क ल्याइसकेपछि सिधा पठाउने अनि टक्क गर्ने। अनि यो क्लच थिचेर है, यो फेरि अहिले यसलाई मैले सिकाएको भन्दा, अनि यो यस्तो गरेपछि ब्याक भयो होइन। यो यहाँ त यहीँ दिएको हुन्छ 1 2 3 4 5 है। अब यो ल्याएपछि हामीले न्युट्रल भयो। अब हामी सुरुमा क्लच थिच्नेछौँ है, यहाँ हेर्नु त यो क्लच भयो, यो ब्रेकमा चाहिँ खुट्टा राखिरहेको छ नि मैले है, फेरि टक्क राखेको छ। त्यसपछि हामी के गर्छौँ, यो क्लच थिच्छौँ। क्लच थिचेपछि हामी अब यो गियर हेर्नु, यहाँ यस्तो छ, सबभन्दा यतापट्टि धकाल्ने, टक्क दुई ल्याएर टक्क एक ल्याउने होइन। अब हामी यो चाहिँ यो एउटा अस्ति मैले पनि सिकाएको थिएँ सिकाउनु त तपाईँहरूलाई, तर यो रुल्स चाहिँ यो सम्म बाटोमा हुन्छ है, यस्तो ठाडो उकालोतिर हुँदैन, ओह्रालोतिर पनि हुन्छ हुन त। तपाईँहरूलाई सजिलोको लागि म के भन्न चाहन्छु भने अब सुरुमै चाहिँ तपाईँलाई यो यसरी क्लच, जस्तै यो क्लच भयो, यो एक्सिलेटर यसरी छोड्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ हुतिरेर रोक्नु सक्छ क्या। त्यही भएर यस्तो गर्दा पनि हुन्छ। हेर्नु, यो म खुट्टा यो बाहिर निकाल्छु एउटा होइन, हेर्नु त यो यसरी छोड्यो भने ल हेर्नु है, हेर्नु त छोड्यो हामीले, ए केही पनि गरेको छैनौँ, ल गाडी गुड्यो है। यो चाहिँ हाम्रो अल्टो सल्टोमा हुन्छ है। अनि त्यसपछि अब तपाईँलाई गाडी गुडेपछि सजिलो भयो नि है। हेर्नु त यहाँ यसरी अब थिचिदिनुहोस् क्या, ट्याक्क क्लच यो झिकै, खुट्टा झिक्यो, टक्क झिकेपछि यहाँ हेर्नु गुड्यो, हामी मजाले गुडिरहेछ होइन। अब गियर चेन्ज गर्ने कसरी भन्ने कुराहरू हुँदो रहेछ क्या साथीभाइलाई, एकदम समस्या। यो चाहिँ तपाईँहरूलाई मैले सम्म बाटोमा मात्रै सिकाएँ है, माथि उकालोतिर नगर्नु साथीहरू, फेरि ब्याक चाहिँ आउँछ है, पछाडि आएर गाडी ठोकिनु सक्छ होइन। यो चाहिँ सम्मतिर तपाईँलाई अप्ठ्यारो लाग्यो यति क्लच र तपाईँले यो एक्सिलेटरको ब्यालेन्स उठाउन सकेन भने चाहिँ तपाईँलाई चाहिँ यो ट्रिक काम लाग्छ भनेर मात्रै सिकाएको है। यो चाहिँ अल्टो गाडीमा हुन्छ, अरू अरू गाडीमा पनि हुन्छ होला सायद है। अब हामी के गर्छौँ त, गाडी गुडिरहेछ, अब यसले त दुई मागिसक्यो नि त होइन, यसले त दुई हान दुई हान भनेको छ हेर्नु त। अब यो स्टिङ चाहिँ सिधा गरेर लानु, यो सबभन्दा पहिला चाहिँ कभर गर्न सिक्नु है, यो यसको झन्झटै छोडिदिनु अहिले यो गियरको, यसलाई यसरी सिधा गरेर लाने सिक्ने। अब गियर चेन्ज गर्ने कसरी भन्दाखेरि यहाँ हेर्नु, यो मैले थिचिरहेको छु नि, तपाईँले यो क्लच थिचिरहनु के, यो थिचिरहनु गुडिरहेको छ नि त होइन, अनि ठ्याक्क दुई यसरी यही यसको ठ्याक्कै सिधा तान्ने के, अनि सर है, अनि ब्यालेन्स फेरि त्यही मिलाउने है साथीहरू। यो ठ्याक्कै बिस्तारै छोड्ने, क्लच बिस्तारै छोडेर होइन। यो चाहिँ सुरु सुरुको साथीहरूलाई है, पुरानो साथीहरूलाई त थाहा हुन्छ, फेरि कमेन्टमा आएर गाली गरेर हुन्छ। सर दुई उठ्यो नि होइन, दुई उठेपछि सर अलिक कुदाउने है। तपाईँले सक्नुहुन्छ भने सुरु सुरुमा एक दुई एक दुईमै लगाए पनि हुन्छ क्या, तेल सिधै सिद्धोस् मतलब नगर्नु, तेलको लोभ नगर्नु सुरुमा। अब हामी दुईमा छौँ हेर्नु, दुईमा उतापट्टि ढल्केको छ है। अब दुई र एक दुई र एक गर्दै गर्दै सिके पनि हुन्छ। अब बिस्तारै दुई एक दुई एक हान्दै गएपछि अब हाम्रो तिन माग्यो यसले, तिन मागेपछि के गर्ने त, टक्क यहाँ हेर्नु त, योलाई क्लच थिच्नुहोस् पहिला, यहाँनिर क्लच हुन्छ, यो क्लच थिच्ने, अनि थिचिसकेपछि यसलाई यस्तो गरेर यहाँ ठ्याक्क बिचकोमा ल्याएर राख्ने है। अब अनि यो 5 गियर छ भनेर नसम्झिने ल, बिर्सिनु है 5 गियरलाई। यो तपाईँ पर्फेक्ट भएपछि मात्र हान्नु 5 गियर, अहिले नै नहान्नु नयाँमा। अब 3 गियर गइरहेछौँ हामी है। अब 4 गर्नलाई के गर्नु पऱ्यो त, 4 गर्नलाई हामी अलिकति कुदाउने छौँ, कुदाउँछौँ स्पिड। अब कुदाइसकेपछि कुद्यो, अब यहाँ हेर्नु फेरि क्लचमा थिच्ने है, यो क्लचमा थिच्यो, खुट्टा यहाँ क्लचमा छ। अब यो गियर के त टक्क सिधा ल्याएर यसरी ठ्याक्क सिधै तान्ने, अब फेरि क्लच छोड्ने, फ्यात्तै छोडेर बिस्तारै दबाउँदै लाने है। ल साथीहरू के कतिको बुझ्नुभयो यसो कमेन्ट पनि गर्नुहोस्, अनि ब्याक गर्नु पनि अब अर्को भिडियोमा सिक्नेछौँ है। भिडियो लामो लामो हुन्छ, त्यही भएर ल बुझ्नुभयो नि है। एक हान्दाखेरि चाहिँ के याद गर्नुहोस्, अब हेर्नु है यहाँ अब हामी त यता दाहिने जाँदैछौँ नि त, दाहिने जाँदैछौँ भने के गर्नु पऱ्यो, यहाँ इन्डिकेटर बाल्नु पऱ्यो दायाँको है। भोलि तपाईँले यो बालेन भने तपाईँको एक्सिडेन्ट हुन्छ। अब बिस्तारै ब्रेक हान्ने, झ्याप्प ब्रेक चाहिँ कहिले नहान्ने है, बिचको ब्रेक हान्ने। अब ठ्याक्क गरेपछि क्लच थिच्ने, न्युट्रल हाल्ने है। न्युट्रल हालेपछि दुई गर्ने अनि एक गर्ने अनि जाने, यस्तो छ अवस्थामा। अब दायाँ बायाँ हेर्नु, दायाँ बायाँ हेर्ने। फेरि तपाईँलाई चाहिँ सबभन्दा डेन्जर के हुन्छ, बाइक। यस्तो बाटो काट्दाखेरि चाहिँ बाइक चाहिँ स्वाट्ट छिरेर बडाङ र बुडुङ ठोकिन थाल्छ है। त्यही भएर यो बाटोमा चाहिँ जहिले पनि के याद गर्नु भन्दाखेरि जब तपाईँ बाहिरको बाटोबाट भित्रै बाटो छिर्नुहुन्छ के गर्नुहोस् त, ठ्याक्क एकछिन यहाँ अर्को गाडीलाई जानु दिउँ ल, ठ्याक्क यसरी रोक्ने है। ठ्याक्क रोकिसकेपछि यसो हेर्ने, टाउको बुटाउने, यता हेर्ने, यता हेर्ने, यता हेर्ने, तिनतिर बाटो छ नि त यहाँ होइन। अब हामी यहाँ भित्र छिर्दैछौँ भने यसरी हेरेर अनि ठ्याक्क यो न्युट्रलमा राख्ने, न्युट्रलमा राखेर फेरि बरु सुरुदेखि नै उठाउने, टक्क एकदेखि दुईदेखि एकमा लाने, क्लच थिच्ने, अब यसरी सर्र उठाउने है। यो चाहिँ अघिको मैले ट्रिक सिकाएको जस्तो गरेँ पनि हुन्छ यसरी। यो चाहिँ उकालोमा हुँदैन है, सम्म बाटो भने चाहिँ कुदिसक्यो भने त थिचेकै छैन है, थिचेकै छैन, ल थिचेकै छैन, हेर्नु त कुद्यो। अब सजिलो भयो नि त यहाँ फेरि ठ्याक्क थिचेर जाँदाखेरि ल हेर्नु, ए क्लच छोडेँ नि त मैले होइन, क्लच छोडेपछि त मलाई सजिलो भयो है। यस्तो यस्तो बेलामा के हो भने त उता ट्र्याक्टर आइरहेछ भने तपाईँले साइडमा टक्क बिस्तारै क्लच समातेर लाने। ल साथीहरू भिडियो के कस्तो लाग्यो यसो कमेन्ट गर्नु, अर्को भिडियोमा भेटौँ है त।